के हमरे कार्यक्रममा उपस्थित होइल बाटी।
सम्पूर्णमा नमस्कार। म शिवकुमारी चौधरी, शिवराज नगरपालिका उपप्रमुख। अहिले पछिल्लो चरणमा सङ्घीयतापछि प्रत्येक स्थानीय तहहरूमा आफ्ना प्रोग्राम, कल्चर, थारू सांस्कृतिक लगायत यो माघी पर्वलाई चाहिँ विशेष थारू समुदायको विशेष पर्वको रूपमा लिने गर्छौँ, लिएका पनि छौँ। तर पहिला जुन प्राचीनमा चाहिँ अलि फरक थियो मनाउने क्रम भने अहिले केही फरक चाहिँ भएको छ। पहिला मादलको तालमा चाहिँ नाच्ने, गाउने, रमाउने गरिन्थ्यो भने अहिले धेरैजसो अहिले पनि मादलको तालमा पनि अहिले पनि झुम्रा, झर्रा, मयुर नाचहरू संस्कृति अनुसार देखाउने गर्छौँ। तर केही मोडलिटी चाहिँ चेन्ज भएको छ। यसमा के छ भने पहिला आजभोलि डिजे साउन्डहरूमा र बिचबिचमा चाहिँ मादलहरू प्रयोग गरेर चाहिँ हामीले सांस्कृतिक देखाउन गरिराखेका छौँ। र अहिले सकभर के छ भने यो माघी पर्वलाई थारूहरूको विशेष पर्व भएको नाताले थारू समुदायसँग जोडिएका संस्कृति, चालचलन, रीतिरिवाजलाई संरक्षण गर्नको लागि मेन उद्देश्यको लागि पनि प्रत्येक ठाउँहरूमा, प्रत्येक जिल्ला, स्थानीय तह, लगभग यो नेपालको अधिराज्य तराई भेल्टमा जहाँ धेरै थारू बाहुल्य छ, त्यस बाहुल्यता ठाउँमा अलि बढी नै माघी पर्वहरू चाहिँ मनाउने गरिन्छ।